प्रथम चाहिँ अर्गनाइजिङ कमिटीलाई चाहिँ बधाई दिन चाहन्छु। यो दोस्रो संस्करण हो डिपिएलको होइन। लास्ट इयर झैँ नै योपल्ट पनि डिपिएलले चाहिँ अझै एउटा भनौँ न उचाइ लिने जस्तो सम्भावना देखिएको छ र लिन्छ पनि होइन। जुन क्रिकेटमा अहिले चाहिँ नेपालले चाहिँ first time in history ODI nation पाएको छ, त्यसको पनि एउटा लहर छ जसले गर्दा यो डिपिएलले चाहिँ एकदमै जुन छ नि एउटा हाइप लिनेछ। र त्यही हो, लास्टमा चाहिँ आयोजक समिति र अर्गनाइजर र सबै क्याप्टेनले चाहिँ भनौँ न यो टुर्नामेन्टको चाहिँ शुभकामना दिँदै आफ्नो मन्तव्य व्यक्त गर्छु। Thank you.
यो सिजन 2 सब राम्रोसँग यो सफलतापूर्वक यो सिजन 2 सकोस् है र प्लस बाँकी सबै टिमहरूलाई पनि गुड लक दिन चाहन्छु। होपफुल्ली त राम्रो टिमले चाहिँ यो टुर्नामेन्ट जितोस् र आगामी वर्षमा पनि डिपिएलको लगभग भनौँ न 10औँ 20औँ सिजनसम्म यो डिपिएल चलिरहोस्। सबै टिमलाई सबैलाई गुड लक होइन, धेरै धेरै बधाई छ।
स्टार्टिङदेखि नै कलेज लेभलदेखि स्टार्ट गर्नुभयो अनि अब डिपिएल सेकेन्ड भनौँ न सिजन 2 पनि स्टार्ट भइसकेको छ होइन। त्यसले गर्दा चाहिँ फुल कन्फिडेन्ट छौँ हामी सबैजना। अनि गुड लक अल क्याप्टन। अनि जसले पनि राम्रो खेल्ने छ त्यसले जित्ने of course, but important thing is राम्रो क्रिकेट खेल्नु पऱ्यो सबैजनाले होइन। अब यहाँदेखि नै अब भनौँ न फ्युचर छ नेपालको, किनकि जति पनि अब नेसनल टिमले राम्रो गरेको छ, अब कन्टिन्यूको लागि चाहिँ यस्तै टुर्नामेन्टबाट जो प्लेयरहरू निकाल्नु छ। अब धेरै जस्तो भनौँ न यङ प्लेयरहरूलाई चान्स पाएको छ, जसले पनि पाएको छ तिनीहरूलाई चाहिँ जसले पनि चान्स पाउँछ आफूलाई सो गर्ने, अनि त्यही हो नेसनल टिममा पनि। अनि नेपाललाई भनौँ न वर्ल्ड कप हुन्छ कि अब टेस्ट नेसन जसरी हुन्छ वहाँसम्म।
सुभाषजी, डिसिएलाई मात्र होइन कि पत्रकारदेखि लिएर प्लेयर्सहरू, ओनर्सहरू अनि यहाँ सबै आउनुहुने फ्यान्सहरू होइन, सर्वप्रथम त फ्यानले नै यहाँ धनगढीको एउटा क्रिकेटको एउटा क्रेजको माहौल ल्याएको छ, जसले गर्दा हामीलाई पनि एउटा रमाइलो लाग्छ यहाँ आएर खेल्नलाई चाहिँ होइन, जस्तो क्रेज देखेर। त्यो सँगसँगै अब जुन अहिले हामी क्रिकेट अब फड्को मारेर आएको छौँ होइन, त्यसको लागि यस्तो टुर्नामेन्ट, यस्तो खाले टुर्नामेन्टले अझ हामी प्लेयर्सहरूलाई उत्साही बनाउँछ होइन। अल the best भन्न चाहन्छु सबैजना टिम, सबै टिमलाई र सबैजना यहाँहरू पनि आएर अझ यो डिपिएललाई अझ भव्यताका साथ सम्पन्न गर्न यहाँहरूको साथ सहयोगको खाँचो हुन्छ र हामी पनि as a team, as a cricket player चाहिँ यो क्रिकेटलाई चाहिँ अझ नेक्स्ट लेभलमा अझ राम्रो प्रदर्शन गर्नेछौँ भन्ने बाचा पनि दिन चाहन्छु।
प्लेयरहरूलाई चाहिँ खेल्ने मौका मिलिरहेको हुन्छ अनि प्लेयर नयाँ प्लेयर आउने मौका पनि मिलिरहेको हुन्छ। Thank you. अनि सबै टिमहरूलाई चाहिँ अल the
धन्यवाद सम्पूर्ण क्रिकेट खेलाडीहरूको तर्फबाट। र भोलिदेखि सुरु हुन गइरहेको धनगढी प्रिमियर लिगमा चाहिँ सबैजनालाई, धनगढीमा जो पनि हुनुहुन्छ, अहिले यहाँ पनि हुनुहुन्छ, सबैजनालाई ग्राउन्डमा आएर हामीलाई सपोर्ट गरिदिनु होला। हामी सबै खेलाडीहरू मिलेर यहाँहरूलाई सक्दो मनोरञ्जन दिन कोसिस गर्नेछौँ र साथै यस प्रतियोगितासँग सम्बन्धित जति पनि प्रायोजकहरू हुनुहुन्छ, यस क्रिकेट खेलमा लगानी बिना एकदमै गाह्रो छ अगाडि बढ्नको लागि। त्यसरी अब धनगढी प्रिमियर लिग जसरी स्थापना भएको छ, सम्पूर्ण हाम्रो टिम्सहरूलाई स्पोन्सर गर्ने प्रायोजन तथा यो प्रतियोगितालाई प्रायोजन गर्ने सबै प्रायोजकहरूलाई फेरि पनि हामी सम्पूर्ण खेलाडीहरूको तर्फबाट धन्यवाद र सबैजनालाई चाहिँ भनौँ न नेपाल क्रिकेटलाई सपोर्ट गरिराख्नुहोस्। हामी तर्फबाट सक्दो प्रयास गर्नेछौँ भनौँ न नेपाल क्रिकेटलाई अझ माथिल्लो स्तरमा पुर्याउनको लागि।
के हो ज्ञानु पछाडि उभिने मान्छे भने?